बिचमा यहाँनिर अलफत्र पारेको नि। कतिको काम गर्छ यो जुक्तीले, मलाई चाहिँ लाग्छ अझ बलेको छैन। ल ल ल ल ल ल ल अह अह ल ल निस्क्यो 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 ल। हेरौँ त नजारा। अनि दसैँको छेकमा केटाहरू यसरी हिँडिरहेछ। तर के गर्नु, अहिले धरानमा ट्राफिक एकदमै लुज छ क्या, चेकिङहरू हतपत भइरहेको छैन नि त। पहिला पहिला चाहिँ एकदमै चेकिङहरू हुन्थ्यो, अहिले चाहिँ धरानमा ट्राफिक चेकिङ चाहिँ एकदमै कम मात्रामा भइरहेछ क्या। भन्ने नै हो भने कति महिना भइसक्यो मैले चेकिङै गरेको देखेको छुइनँ क्या धरानमा। स्वागत छ फेरि पनि मेरो यो अर्को नयाँ भिडियोमा। धेरै दिन पछाडि आज फेरि म भिडियो बनाउँदैछु। अहिले चाहिँ म फेरि पनि अरुणकै घर जाँदैछु। अस्ति पनि मैले यो बाटो लगेको थिएँ, अस्ति पनि भिडियो बनाएको थिएँ नि त, हो त्यही बाटो हो यो। फेरि आज पनि म त्यही बाटो जाँदैछु, किनभने अर्को बाटो बन्द छ। अनि फेरि म तलबाट गयो भने निकै नै लामो पर्छ नि त, धेरै घुम्नुपर्छ। त्यही भएर म चाहिँ त्यहाँनिर ठेलठाल गर्दै भए पनि यही बाटो नै जान्छु। अर्को बाटो गयो भने चाहिँ मलाई एकदमै धेरै टाढा पर्छ क्या, धेरै लामो पर्छ। त्यही भएर म यो बाटो लगेको। अनि आजको भिडियो चाहिँ मेरो कहाँ भने धरान 20, हाम्रो धरानको चाहिँ अलिकति विकट एरिया, जुन चाहिँ विकास अलिक नभएको ठाउँ है। म त्यतातिर जान लागेको छु नि त अरुणसँग। अनि आजको मेरो भ्लग चाहिँ त्यतैको हुनेछ। अहिले चाहिँ म अरुणको घर जाँदैछु। यो चाहिँ अरुणको घर जाने बाटो, सर्टकट बाटो। पहिले चाहिँ राम्रै थियो यो बाटो, यसपालिको पानीले चाहिँ यसलाई एकदमै खराब बनाएको छ क्या। त्यो अस्तिको ठाउँ हो, अस्ति चाहिँ पानीले गर्दाखेरि एकदम चिप्लो थियो नि त, आज चाहिँ बाटो चिप्लो छैन। ए अस्ति त यहाँ म तलबाट गएको थिएँ, आज त यहाँबाट माथिबाट बाटो रहेछ, सलल गइहाल्छु नि म त। ए बाटो त बनाइसकेको रहेछ नि त, ठेल्नु पनि परेन आज त मलाई, आनन्दले निक्लिहाल्यो। ए कता हिँडेको? कहाँ घर? अनि घर यता छ नि, यताबाट?
यताबाट छिटो पुग्छ नि।
यताबाट छिटो पुग्छ? अनि कुन खालको यो साइन्स हो? अनि यहाँ घर छ, यताबाट छिटो पुग्छ भन्छ त।
सर्टकट चाहिँ लङ कट।
त्यो चाहिँ लङ कट। ल ल जा बाई। यो घर चाहिँ ऊ त्यहाँ माथि छ, तर यहाँबाट जाँदाखेरि चाहिँ छिटो पुग्छ अरे। त्यो चाहिँ सर्टकट रे, यताको चाहिँ लङ कट रे। ए यहाँ त बाटोहरू त बनिसकेको रहेछ। यो झार, ए मैले उल्टो ल्याएँ नि त, तर केही छैन, बाटोहरू चाहिँ पुरै बनिसकेको रहेछ है। है कानै ठोक्यो मेरो, डबल स्ट्यान्ड ठोक्यो छ। बाटोहरू त पुरै बनिसकेको रहेछ, बाइकहरू त अब मजाले गुड्ने भइसकेको रहेछ। अस्ति चाहिँ पानीले गर्दाखेरि हिलो ग्याच ग्याच पनि थियो नि त, अहिले चाहिँ एकदम घाम लागेर सुक्खा भइरहेछ। दसैँको घाम यस्तो कडा लागिरहेछ कि पसिनै निकाल्ने गरी। ओके, अहिले चाहिँ म अरुणको घरमा छु। अब यहाँबाट चाहिँ त्योसँग जाने हो। अहिले चाहिँ म अरुणसँग निस्किसकेको छु। मेरो बाइकको चाहिँ पछाडिको ब्रेक थोप्पै लागिरहेको छैन क्या। अब यहाँ ग्यारेजमा गएर चेन पनि सुक्खा छ नि त, चेनको आवाज दिइरहेछ। हामी कच्चो बाटो नै हिँड्नुपर्ने हुन्छ, प्रायः जस्तो चाहिँ हामी धेरै जस्तो कच्ची बाटो नै हिँड्नुपर्ने हुन्छ। चेन पनि सुक्खा छ। यहाँ ग्यारेजमा अब ब्रेक टाइट गरेर चेनमा मोबिल लगाएर मात्रै जान्छौँ। यहाँ हाम्रो मनोज भाइकोमा सरर डाक्टर साहब बोलाउनु पर्दैन, हामीले कहाँ गरिहालिन्छ नि। या यो मायालाई मै लान्छु चोरेर, चेन सुक्खा भएर आवाज पुरा दिइरहेछ क्या। त्यही माथि पनि कच्ची बाटो जानुपर्ने हुन्छ हामी। भरे र्वाइँ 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 हिँड्नुपर्छ, त्यही माथि पनि चेन स्प्रकेट चाँडो बिग्रिन्छ। तर हुन त अब फेर्ने फेर्ने बेला हुन लागेछ यो बाइकको। अस्ति काठमाडौँ जानुभन्दा अगाडि नै मैले फेर्नु पऱ्यो भनेको, तर थाम्छ भनेर चाहिँ मैले फेरिनँ। ए प्याडै सकिएको रहेछ नि, सुलै सकिएको रहेछ, अन्तिममा रहेछ नि। ए फेर्ने बेला भएको रहेछ त। हामी चाहिँ अब खाजा खाएर मात्रै जाने। खाजा चाहिँ हामी यहाँ रत्न चोकमा सुक्खा थुक्पा खाने रे अरुणले, त्यही भएर हामी यहाँ छौँ। मैले चाहिँ अघि नै घरमा खाजा खाइसकेको अन्त आमासँग। मलाई चाहिँ भोक छैन हुन त, तर पनि खाइकन जाउँ न। सुक्खा थुक्पा खाने होइन त। यो चाहिँ धरानको फेमस सुक्खा थुक्पा पाउने ठाउँ। माया गर्मी चाहिँ बिहान बिहानै लास्टै गर्मी छिरिसक्यो यार। ओह टेक्नोलोजिया, दिमाग लगाऊ, दिमाग काम सजिलो बनाऊ। कुनै काम बलले भन्दा पनि दिमागले गर्दाखेरि चाहिँ सहज हुन्छ क्या। बल होइन पासा, दिमाग लगा दिमाग भन्छ नि। त्यसरी नै हामी चाहिँ अहिले खाजासाजा खाएर पनि निस्किसक्यौँ। अहिले चाहिँ बिहानको 10 बजेर 22 मिनट गइसक्यो। घाम पनि निकै नै छिप्पिँदै जाँदैछ, गर्मी त्यस्तै हुँदैछ। यो चाहिँ हामी धरानको 11 नम्बर मङ्गलबारे हुँदै हामी चाहिँ अब विष्णुपादुका जाने बाटो। कहाँ स्कुटी बेहाल भएछ। श्री विष्णु पादुका मन्दिर प्रवेशद्वार। घाम चाहिँ अहिले चाहिँ दसैँको घाम लागिरहेछ टलक्कै, तर मलाई यति साह्रो चाहिँ याद थिएन कि यो दसैँको घामले यति साह्रो पोल्छ भनेर चाहिँ क्या। हुन त दसैँमा घाम टनक्कै चाहिँ लाग्नु चाहिँ लाग्छ, घामै लागेन भने दसैँ आएको जस्तो नि फिल हुँदैन क्या। तर यसैपालि थाहा भएको दसैँको घामले पनि यति साह्रो पोल्दो रहेछ क्या, बाफ्रे। अब यहाँदेखि केही 1-2 किलोमिटर माथिसम्म चाहिँ हामी पिच रोडै पिच रोड जान्छौँ, त्यहाँदेखि चाहिँ पुरै अफ रोड। यो डाँडा चढेसँगै चिसो पनि छिर्दै जान्छ क्या, शीतल हुँदै जान्छ। जस मौसम पनि शीतल बन्दै जान्छ। कति शान्त छ गाउँघरको वातावरण। हुन त यो धरानको बजारभन्दा धेरै माथि चढ्नु पर्दैन, केही समय माथि लगभग 5-10 मिनट मात्रै माथि चढ्नुपर्छ। तर वातावरण चाहिँ एकदम शान्त क्या, शान्त शीतल पनि। बस्नु चाहिँ यस्तै डाँडा काँडामा एकदम रमाइलो हुन्छ क्या। यो रोडले टर्निङ काटेसँगै हामी बिस्तारै बिस्तारै सहरबाट टाढिँदै गइँदैछ। पछि हामी पिच रोडलाई छोडेर कच्ची बाटो लाग्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामी देब्रेतिर, यता होइन, यहाँबाट देब्रेतिर चाहिँ हामी जानुपर्ने। यहाँबाट सिधै गएको भए चाहिँ विष्णु पादुका अनि धनकुटा जिल्लाको कुनै गाउँहरू पुगिन्थ्यो भने दाहिनेतिर गएको भए चाहिँ हामी सिधै अर्को बाटो फेरि धरानै पुग्थ्यौँ। हामी चाहिँ यो बाटो, यो पनि सबै धरानै पर्छ नि त, धरानकै 20 नम्बर एरियाहरू हो। के काम देखाउनु खोजेको हो कि काम बिगारेको हो यो यार? के हो के हो यार, काम देखाउनु खोजेको हो त? खोइ क्या हो क्या हो यार यस।
घरमा पहिरो गइरहेछ।
ए हो र। अहिले चाहिँ हामी धरान बिचको वडा कार्यालय आइपुग्न लाग्यौँ। यो काम गरेको हो कि काम बिगारेको हो अत्तो पत्तो छैन। हाम्रो धरान बिचको वडा कार्यालय चाहिँ यहीँ माथि हो। यो चाहिँ पहिले विष्णु पादुका गाविसमा पर्थ्यो भने केही वर्ष अगाडिदेखि चाहिँ धरान बिचमा गाभिएको छ। सबै सेवा सुविधा धरान बिचबाटै गरिन्छ यहाँ चाहिँ। हामी चाहिँ यहाँबाट सिधै, यहाँबाट कति समय लाग्छ अब?
लाग्छ होला लगभग आधी घन्टा 45 मिनट त।
त्यत्रो टाढो अझै? हो र। यहाँबाट पनि हामी अझै आधी घन्टा 45 मिनट जानुपर्ने रहेछ। यहाँबाट यता चाहिँ म आजसम्म कहिले गएको थिइनँ नि त, यो मेरो पहिलोचोटि हो। टिफर भाँसिएर बाटो बन्द रहेछ। हामी चाहिँ बाटो बिचमा छौँ, अझै पनि हाम्रो यात्रा आधी घन्टाको छ अरे। म चाहिँ यो पहिलोचोटि हो नि त। यो चाहिँ सबै हाम्रो धरान नगरपालिका अन्तर्गतै पर्छ। यो चाहिँ धरान नगरपालिका अन्तर्गतको 20 नम्बर वडा, जुन चाहिँ हामी अहिले गइरहेछौँ, त्यो सबै 20 नम्बर वडै पर्दो रहेछ। अनि हामी जुन जाने ठाउँ चाहिँ बरा क्षेत्र। हामीलाई त बाटो बिचमा यहाँनिर अलपत्र पारिगयो नि खनिँदो रहेछ यहाँ चाहिँ। कत्रो भाँसिएछ त, बाफ रे बाफ।
बनाउँदा आउँछ होला त्यो अलिकति अझै दुलो बनाऊँ न, फेरि हल्लाउँदाखेरि फेरि उता तानिदियो भने त फेरि यो भाइ पनि जान्छ नि, सोर्छ लोड्छ।
अझै मुनि।
अनि
यी म त माथि यस्तो पो गरिदिन्छु।
बिजोग पो यस्तो छ हाम्रो धरानको हालत।
10 टन हो।
किन भए पनि हामीलाई चाहिँ ढिलो बनाउने भयो यो कामले। अखै यस्तो छ धरान। धरानलाई हर्केले खुब केही नै गर्यो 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 भन्छ बाहिरी मान्छेहरूले, तर अझै पनि हेरौँ हाम्रो धरानको अवस्था चाहिँ यस्तो छ है त। कतिपय बाटोघाटोमा डोजर बिना कामै नचल्ने खालके छ क्या ठाउँ। अनि बाहिरीबाट चाहिँ ट्याउ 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 कराउँछन् मान्छेहरू। धरानलाई स्विजरल्यान्डै बनाए चाहिँ। धरानमा गरेको भनेको त्यही पानी अलिअलि पाइप तान्दै हिँडेको छन् एक दुईवटा वडामा, बास त्यति हो क्या। नत्र भए शिक्षा, स्वास्थ्य, यो बाट यातायातहरू क्षेत्रमा, खेलकुद क्षेत्रमा चाहिँ केही चासै छैन क्या हाम्रो धरानको प्रमुखहरूलाई। अलिकति यस्तो कुरामा पनि ध्यान दिनु पऱ्यो नि त। विकास भनेको खानेपानी मात्रै होइन नि त हौ। जति नै गरे पनि यो कार्यकालभरिमा खानेपानी सबैलाई पर्याप्त मात्रामा पुर्याउनु सक्ने पनि होइन। आखिरमा सबैतिर ध्यान दिनु पऱ्यो नि त विकासको लागि त। केही अझै समय यहीँ लाग्ने हो। पल्लोपट्टिको चक्काहरू पुरै गाडिएको छ, त्यही भएर आउनै मानेको छैन, आउन सकेको छैन नि त। डोजरले पनि निकाल्न सक्ने अवस्था छैन यहाँ। जुक्ति लाउँदैछन् खन्दै ओर्दै, माटो निकालेरै मात्रै क्या निकाल्नु सक्ने भनेको चाहिँ। हुँदैन हुँदैन, अहिले सक्ला जस्तो छैन है, छैन। यस्तो छ हालत, कहाँबाट निस्किन्छ त अनि। केही जुक्त लाउँदैछन् जुक्ति, हेरौँ कतिको काम गर्छ यो जुक्तिले। मलाई चाहिँ लाग्छ अझै पनि हुन्छ जस्तो लागेन, किनभने पल्लोपट्टिको चक्का पुरै भाँसिएर ठुलो डोब खनिरहेछ नि त। अनि यतापट्टिको पनि अब गहिरो छ, त्यही भएर अझै पनि हुन्छ जस्तो लागेन मलाई। ल ल ल ल ल ल ल ल टायरै चिप्लिरहेछ। ऊ त्यही नै झल्ला जस्तो भइरहेछ नि, कहाँबाट हुन्छ? अँ हुन्छ जस्तो छैन हौ। नहुने भयो नहुने भयो, बरु हामी बाइकहरूलाई चाहिँ जानु दिए हुन्छ। अब अलि खाडलहरू पुरेर फेरि पनि कोसिस गर्दैछ, हेरौँ निस्किन्छ या निस्किँदैन। निस्क्यो भने हामी पनि जान पायौँ, निस्केन भने अझै हामीलाई समय लाग्छ। ल ल ल निस्क्यो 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 है। ल फाइनली गाडी चाहिँ निस्क्यो।
अब हामी पनि जान सक्यौँ।
केटीहरू त सास आयो होला होइन?
सास आयो सास,
अब हाँस्छ त्यो मान्छे आएर क्या, खुसी भएर बोल्छ होइन।
हाँस खुसी भएर।
अँधेरीको बुढो ज्यानजीले झम्पल लिएर मात्रै गाडी निक्ल्यो।
यहाँ चाहिँ हाम्रो अध्यक्षज्यू 20 नम्बर वडाको माथिल्लोपट्टिको अलिकति सोर्नै पर्ने भयो क्या अध्यक्षज्यू, नत्र भए भरे फेरि टिफर यहाँ फस्छ।
मान्छेहरू के अर्कालाई दोष छ। यति जाँगो छ नि, 12जना मिलेर बेलुकाले फ्याँक्नु सक्छन्।
सकिन्छ नि यार
शङ्का पऱ्यो भने नेता मन्त्रीलाई महामारी जस्तै गाली गर्छ, आफ्नो कर्तव्य त छैन, आफ्नो कर्तव्य पुरा गरेर पो अर्कालाई दोष।
सबै प्रतिनिधिले नै गरिदिन्छन् भनेर आश गर्छन् क्या।
यो माटै तल।
अब चाहिँ 1 घन्टाको कडा अठोट प्रयासपछि यहाँ बाटो खोलिसकेको छ है। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, धेरै बेर हामी यहाँ अल्मल्यौँ। जाउँ है, जाउँ ल, लाग्यौँ हामी अध्यक्षज्यू। घन्टाको अठोट प्रयासपछि जेसिबी र मान्छेहरूको सहायताले गाडी निकालेपछि चाहिँ हामी अहिले निस्किसकेका छौँ। यहाँबाट पनि हामी अझै आधा घन्टा जति अगाडि जानुपर्ने हुन्छ। हामीले 20 नम्बर वडालाई चाहिँ पुरै पार गर्नुपर्ने हुन्छ क्या। धरानको 20 नम्बर वडालाई चाहिँ पुरै पार गरिकन चाहिँ हामी बरा क्षेत्र गाविसमा पुग्नुपर्ने हुन्छ। यताको मेन खेती भनेको चाहिँ विशेषता भनेको चाहिँ बेसार, अम्रिसो अनि अदुवाहरू हो। देख्न सक्नुहुन्छ यता चाहिँ पुरै बेसारै बेसार, बेसारै बेसार छ। यहाँको विशेषता भनेको नै एक नम्बरमा चाहिँ बेसारै आउँछ क्या। धरान 20को एक नम्बरमा विशेषता भनेको चाहिँ बेसार खेती हो।
यतिले अब पर कहाँ हेर्ने
यहाँदेखि उता चाहिँ ओके, यहाँदेखि उता चाहिँ पुरै बरा क्षेत्र गाविस पर्दो रहेछ।
सबै बडा क्षेत्रले गरेको
ए हो र, त्यही भएर राम्रो भएको हो कि हो बरा क्षेत्रले गरेर। ए बेसार त हेरौँ त कति मजा मजाको, बाफ्रे बाफ। बट यस अम्रिसोहरू हेरौँ त, यहाँको खेती, बस्ती एकदम कम, घरहरू एकदम कम, तर खेतीपाती पनि चाहिँ यति धेरै छन् यहाँ। यस अम्रिसोको खेती त कति हो कति के,
यहाँसम्म तल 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 जाँदैन घर
किन जाँदैन यो त।
भाइजू
ओके, एक घन्टाको कच्ची बाटो पश्चात चाहिँ हामी यसको मामालाई आइपुग्यौँ। अहिले चाहिँ हामी यसको मामालीबाट निस्किसक्यौँ। हामी चाहिँ यो अब चतराको बाटो हुँदै चतरा निस्केर चाहिँ फर्किने भयौँ। बाटो चाहिँ अलिकति अप्ठ्यारै छ भन्नुहुँदै थियो, तर घाम लागेको छ, त्यही भएर अलिकति त्यही चिप्लोहरू चाहिँ छैन कि भन्ने आशा छ। हामी दुवैजनाको लागि यो बाटो चाहिँ नयाँ ट्र्याक हो, त्यही भएर पनि यो बाटो जाउँ न त भनेकन हामीले चाहिँ छिनको छिनमै प्लान चेन्ज गरिकन यो बाटो आइयो। याहु, यता चाहिँ दामी देखिने रहेछ। हामी यता बाटो झर्नु पाए त हुन्थ्यो है।
बाटो छैन कहाँ झर।
अनि जता रमाइलो त्यतै बाटो भए हुन्थ्यो, हुन्छ नि। ए खोजमा हिँड्नु त जतिको हुन्छ नि त, यस्तै होस् न डाँडामा। यो बाटो सायद तलै ठोकिन्छ होला। यो बाटो सर्टकट छ जस्तो लाग्यो, त्यही भएर हामी चाहिँ हिँड्दै गयो। थाहा होला मायाले। इस गाउँघरमा यस्तो सर्टकट बाटोहरू धेरै भेटिन्छन् क्या, धेरै भेटिन्छन्। थाहा पायो भने त्यही भएर छिटो हुन्छ, थाहा पाएन भने चाहिँ अलिकति समय लाग्छ। अहिले चाहिँ ठ्याक्कै 12:39 गएछ। अब हामी चतरा झर्दाखेरि चाहिँ समय हेरौँ कति लाग्छ।
मा
मार्चे। अह अह।
थिएन। बल खेल्ने मान्छेहरू सोध्दैछन् केटाहरूले। बराक्षेत्र नगरपालिका, नगरपालिकाको कार्यालय, चक्रघट्टी सुनसरी। त्यहाँ बाटोमा नि अल्मलिनु थाल्यो भने त यार रात पो पर्छ।
यो माथि हिलो भएको यस्तै हुन्छ।
हिलो भएको भए चाहिँ चिप्लिँदै चिप्लिँदै हामी यता गइहाल्ने। ल
दसैँको लागि राँगा।
ल हेरौँ त बाटो खाडल खुडुल। पानी पऱ्यो भने चाहिँ यो बाटोमा चाहिँ मान्छे चिप्लाउँछ मजाले। अहिले चाहिँ गर्मीले घाम दन्केको 3 दिन भयो नि त, त्यही भएर चिप्लोहरू चाहिँ छैन, एकदम सुक्खा भइसकेछ। त्यही भएर यस्तो बाटोलाई चाहिँ अप्ठ्यारो मान्नु हुँदैन। यो चाहिँ देख्ने चलो बाटो चाहिँ अप्ठ्यारो छ भन्दै थियो, तर अहिले चाहिँ बाटो त्यस्तो अप्ठ्यारो रहेन रहेछ। यो बाटो पानी पऱ्यो भने चाहिँ फेरि यही बाटो खतरनाक अप्ठ्यारो हुने हो क्या। तर अहिले चाहिँ घाम लागेकोले गर्दाखेरि यो बाटो चाहिँ फेरि केही होइन, कुदाउनु मजा आउँछ। यस्तोमा डराउनु पर्ने कुनै चिन्ता मान्नु। ओइ राइडर या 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 यहाँ चाहिँ हाम्रो चाहिँ ठोकिन्छ जस्तो लाग्छ, त्यही भएर माथिबाट जाउँ न। चलो यस चलो चलो। मङ्गलबारे धरान सिन्दुर पुच्छर बराक्षेत्र मन्दिर, बराक्षेत्र मन्दिर झर्ने रहेछ यताबाट। जात्रा भएर पनि यता झर्ने रहेछ। ल हेरौँ त नजारा। 1:19 गएछ। ल यो हाम्रो धरान बिचको बाटो चाहिँ लास्टमा यता चतरा आउने भने चाहिँ यहाँ गौरी खोला पुलमा ठ्याक्कै जोडिँदो रहेछ। आज चाहिँ नयाँ बाटो हामी धरान हुँदै चतरा जोड्यौँ। धरान विष्णु पादुका बराक्षेत्र हुँदै यहाँनिर चतरामा जोड्यौँ। यहाँबाट चाहिँ हामी अब सरर पिच रोडै पिच रोड धरान। हामी चाहिँ विष्णु पादुका हुँदै धरान बिचसम्मको यात्रा थियो नि त अरुणको मामालासम्मको। तर त्यहाँबाट चाहिँ हामी बराक्षेत्र हुँदै चतरा झरिकन चाहिँ चतराको बाटो अहिले धरान आइसकेको छौँ। यस यात्रा रमाइलो रह्यो, नपुगेको ठाउँहरू नपुगेको गाउँहरू देख्न पाइयो, हेर्न पाइयो, यस रमाइलो भयो आजको यात्रा पनि। जतिजनाले पनि हेरेर मलाई साथ दिनुभएको छ धेरै धेरै धन्यवाद। आजलाई चाहिँ मेरो भिडियो यति नै, बाई बाई।